अनुसार हाम्रो पालिकामा पनि सम्पूर्ण बालबालिकाहरूले चाहिँ खोप, आफूले पाउने खोप पाइसकेको छ भन्ने अथवा दिइसकेको छौँ भन्ने आज हामीले घोषणा गर्दैछौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण स्वास्थ्यकर्मी, महिला स्वयंसेविका दिदीबहिनीहरू, जनप्रतिनिधि साथीहरू आएर यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म पुनः हार्दिक आभार व्यक्त गर्दछु। यहाँ धेरै कुराहरू उठिसके। हाम्रो सभापोखरी गाउँपालिकामा जनसङ्ख्या एकदम थोरै भए पनि हाम्रो भौगोलिक हिसाबले धेरै विकट भएको कारणले गर्दाखेरि हामीले जुन धेरै अस्थायी हाम्रो स्वास्थ्य संस्थाहरू छ, हामीले चाहिँ अहिले भर्खरै गत वर्षदेखि हामीले सुचारू गरेको फाँकुवा सभापोखरी गाउँपालिकाको सबैभन्दा अन्तिम बस्ती फाँकुवा, जो चाहिँ 60, 75, 80 घर जति चाहिँ एकदम विकट ठाउँमा भएको हुँदाखेरि त्यहाँको हरेक स्वास्थ्यमा समस्या पर्ने हिसाबले त्यहाँ चाहिँ हामीले एउटा स्वास्थ्य संस्था हामीले भर्खर स्थापना गरेका छौँ। त्यस्तै हामीले चाहिँ हाम्रो सभापोखरीको 5 नम्बरको सिकदिम, 4 नम्बरको भाङटार, 3 नम्बरको पावा, 2 नम्बरको चाहिँ बितलब, यी संस्थाहरू चाहिँ हामीले अस्थायी रूपमा पालिकाकै माताहतबाट सञ्चालन गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो सभापोखरी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा एकदम ठुलो लगानी गरेको छौँ भन्ने हामीले महसुस गरेका छौँ। अब यसमा मैले धेरै ठाउँ बोल्ने गरेको छु। हामीले चाहिँ विभिन्न किसिमको सेवा सुविधा गाउँ गाउँमा ठाउँ ठाउँमा पुर्याउँदै गर्दाखेरि दुःख लाग्दो कुरा के छ भनेदेखि ती गाउँ ठाउँहरूबाट चाहिँ बस्ती सरेर अब सहरतिर आकर्षित भएको कारणले गर्दाखेरि हामीले स्थापना गरेको स्वास्थ्य संस्थाहरू भयो, शिक्षा संस्थाहरू भयो, एकदम खाली भएको हामीले महसुस गरिरहेका छौँ। हामीले यो समस्या हाम्रो मात्रै फेरि महसुस गरेका छैनौँ। हाम्रो यो देशभरिकै 753 पालिकाहरूमा धेरै जस्तो पालिकाहरू यो समस्याको भागीदार बनिरहेको छ। अब धेरै भनौँ न केन्द्रमा रहेको पालिकाहरूमा बढ्दो जनघनत्व छ भने हाम्रो पालिकाहरू चाहिँ एकदम जनसङ्ख्या घट्दो अवस्थामा छ। यसैलाई मध्यनजर गरेर हामीले हुन त यो नेपाल सरकारको अहिलेको हाम्रो नीति नियम कानुनभन्दा फरक होला, तर हामी सभापोखरी गाउँपालिकाले एउटा मुटु मिचेर आफ्नै तरिकाले हामीले चाहिँ एउटा अहिलेको नीतिमा पनि हामीले ल्याएका छौँ। हाम्रो जनसङ्ख्या वृद्धि दर एकदम घटेको कारणले गर्दाखेरि हामीले चाहिँ तेस्रो भन्दा माथि सन्तान उत्पादन गर्ने मान्छे अथवा दुईभन्दा माथि सन्तान उत्पादन गर्ने परिवारलाई अथवा आमालाई प्रोत्साहनको रूपमा चाहिँ केही हामीले चाहिँ प्रोत्साहनको व्यवस्था पनि गरेको छौँ। अब यसले हाम्रो छलफलमा मिटिङमा अलिकति यो चाहिँ अलिक नीतिभन्दा फरक गयो भनेर चाहिँ कर्मचारी साथीहरूले केही साथीहरूले व्याख्या विश्लेषण गर्नुभयो। यो कुरा चाहिँ मैले के अरे चाहिँ माथि संसदमा पनि व्याख्या विश्लेषण भएको हुँदाखेरि हामीले पनि यो गर्नुपर्छ, किनभने जनसङ्ख्या भएन भने, परिवार बढेन भने विकासको कुनै पनि हामीले चाहिँ अपेक्षा गर्नु सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले अर्को कार्यक्रम हामीले स्वास्थ्यसँगै जोडिएको नव शिशु तथा आमालाई सुत्केरी भेटघाट कार्यक्रम पनि हामीले राखेका छौँ। अहिलेसम्म हामीले चाहिँ हाम्रो पालिकाभित्रको कुनै पनि सदस्य चाहिँ को मृत्यु हुँदाखेरि हामीले चाहिँ एउटा समवेदना पत्र लिएर गइरहेका थियौँ भने अब हाम्रो पालिकाभित्र यो साउन 1 गतेदेखि कुनै पनि आमाले नयाँ बच्चा जन्माउँछ भने हामीले चाहिँ एउटा कार्यक्रम लिएर गएका छौँ। अब त्यसमा सम्भवतः हामी अध्यक्ष उपाध्यक्षको पनि हाम्रो उपस्थिति रहनेछ, नभए वा सम्बन्धित वडाको वडाध्यक्ष तथा स्वास्थ्यकर्मी साथीहरूको उपस्थित रहनेछ।
हामीले चाहिँ 5000 बराबरको चाहिँ सुत्केरी भेटघाट कार्यक्रम पनि राखेको छौँ। अब यसले पनि केही यो स्वास्थ्यमा केही थप अब भनौँ न नवजात शिशु तथा आमालाई चाहिँ केही प्रोत्साहन मिल्छ भन्ने हाम्रो एउटा उद्देश्यले यो कार्यक्रम राख्यौँ। अब अघि नै यहाँ जनस्वास्थ्य हाकिम साहबले भन्दै हुनुहुन्थ्यो, अस्ति पनि मलाई भन्नुभयो हाम्रो जिल्लाको 10वटा स्थानीय तहमध्ये सभापोखरी गाउँपालिका यसमा एकदम पछि परेको छ तपाईँहरूको गाउँपालिका भनेर उहाँले भन्नुभयो। अब मैले यो विषयमा स्वास्थ्य शाखामा छलफल पनि गरियो, के कति कारणले हाम्रो पालिका पछि परिरहेको छ। हामीले त तपाईँको स्वास्थ्य क्षेत्रमा अघि नै मैले भने धेरै हामीले लगानी गरेका छौँ। महिला स्वयंसेविका दिदीबहिनीहरूलाई पनि हामीले जुन एउटा राज्यले दिँदै गरेको एउटा प्रोत्साहन स्वरूप मासिक 1000 र स्थानीय तहले 1000 दिने ठाउँमा हामीले स्थानीय तहले 3500 बनाएर 4500 हामीले महिला भनौँ न स्वयंसेविका दिदीबहिनीहरूलाई पनि हामीले सुरुमै दिइराखेको छौँ। त्यसले पनि केही उहाँहरूलाई चाहिँ भनौँ न अब गाउँघरमा भएको गर्भवती महिलाहरू अथवा बिरामी सम्पूर्ण महानुभावहरूलाई उहाँहरूले पनि केही अलिकति आर्थिक रूपमा पनि उहाँहरूलाई पनि केही हुन्छ भन्ने किसिमले हामीले दियौँ। सँगसँगै हामीले त यहाँनिर अघि नै भने हाम्रो 5वटा अस्थायी हामीले निर्माण गरेको भनौँ न हामीले स्थापना गरेको स्वास्थ्य संस्थाहरूमा हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई सुरुमा योभन्दा अघिल्लो सरकारले 20,000 तलबमा चाहिँ नियुक्ति गरेको कर्मचारी अथवा भनौँ न स्वास्थ्य कर्मीहरूलाई हामीले आएर मूल्याङ्कन गरेर उहाँहरूलाई 28-29 हजार रुपियाँ हामीले बढाइदिएका छौँ। यस कारण के त भन्दाखेरि आफ्नो लगानी जो मान्छे यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रोजीरोटी एकदम कम, आफ्नो पारिश्रमिक कम भयो भने उहाँहरूको चाहिँ भनौँ न एउटा काम गर्ने एउटा क्षमता अथवा काम गर्ने आफ्नो इच्छा अलिक कम हुन्छ। हामीले चाहिँ उहाँहरूलाई अलिकति यसमा पारिश्रमिक थप गरिदियौँ भनेदेखि पक्कै पनि उहाँहरूको पनि एउटा मनोबल बढ्छ, एउटा जाँगर जोस जाँगर आउँछ भन्ने उद्देश्यले तपाईँहरूलाई हामीले त्यसरी चाहिँ तलब वृद्धि गऱ्यौँ। अब धेरै कुराहरू मैले गरिनँ, यहाँ धेरै कुराहरू आइसकेको छ। मैले अन्त्यमा आजको यो कार्यक्रम जुन सभापोखरी स्वास्थ्य शाखाले आयोजना गरेको यो पालिका पूर्ण खोप सुनिश्चितताको कार्यक्रममा चाहिँ निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण स्वास्थ्य संस्थाका कर्मचारी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू, जनप्रतिनिधि साथीहरू सम्पूर्ण आएर यस कार्यक्रमलाई चाहिँ सफल पारिदिनु भएको छ। र हाम्रो जिल्ला समन्वय प्रमुख अथवा जिल्ला खोप व्यवस्थापन समितिले पनि हामीलाई सभापोखरी गाउँपालिका चाहिँ पूर्ण रूपमा खोप सुनिश्चितता भइसकेको छ भन्ने हामीलाई प्रमाणित गर्नको लागि गाउँपालिकालाई एउटा प्रमाणपत्र पनि उपलब्ध गराउनु भएको छ। यहाँहरूलाई पुनः म मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम मैले यहीँ समापन भएको सम्पूर्ण मैले घोषणा गरेँ। हवस्।